हेलो नमस्ते, welcome back to my YouTube channel new video. साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै आरामै छौँ। हेर्नुहोस्, म चाहिँ अब नुहाइधुवाइ गरेर यहाँनिर पानी एउटा बाल्टिन बाँकी थियो भर्नुको लागि, त्यो चाहिँ अब बेबीलाई पानी लगेर पानी तताउन राखेकी छु तल हिटरमा। अनि त्यो पानी तातिसकेपछि बेबीलाई नुहाइधुवाइ गरिदिन्छु। मम्मीले नुहाइधुवाइ गरिदिने भन्नुभएको थियो, तर मम्मी र मेरो ठुलो नन्दा मन्दिर जानुभयो, त्यही भएर अहिले चाहिँ टाइम छैन भनेर म चाहिँ आफै नुहाउँछु। हस्बेन्ड नास्ता गर्दै हुनुहुन्छ, बेबीलाई सम्हाल्दै नास्ता गर्दै हुनुहुन्छ। म चाहिँ सक्दैन है, उहाँ त धन्न सक्नुहुन्छ बेबीसँग नास्ता गरेर, म चाहिँ सक्दैन, मलाई खाए जस्तो खान लाग्दैन। त्यस्तो गरेपछि उहाँलाई पनि भन्नुहुन्छ। म चाहिँ अब ढिला नगरेरै जान्छु। बिचराको हात दुख्दा दुख्दै पनि जानुभयो गाडी धुन, उहाँको धोएर आउनुभयो। अहिले फेरि कम्पनी पनि जाने भन्नुभएको छ। कामै काम छैन सोचे जस्तो जिन्दगी परदेशमा धेरै गाह्रो छ। बेबीलाई नुहाइधुवाइ गर्नु पर्यो, अनि बेबीको भ्याक्सिन पनि लगाउनु पर्ने छ आज चाहिँ। अनि त्यसपछि हामीहरू पनि एक्सरे निकाल्न जाने हो, हस्बेन्ड र म। यस्तै छ, चलिरहेछ। पानी ल्याएर राखिसकेँ, अब बेबीलाई समाउँछु। हेलो हेलो, हेर्नु साथीहरू, हामी चाहिँ आमा छोरा फेरि पनि घुम्न आइसकेका छौँ। बेबीलाई नुहाइधुवाइ गरेर बेबीले ड्याडीलाई आफ्नो कामहरू लेख्नै दिएन, केही पनि गर्न दिएन। अनि त्यही भएर म चाहिँ यहाँ बाहिर ल्याएर घुमाउँदैछु। अहिले पनि तल ल्याएर घुमाउँदैछु, मान्दै मान्दैन यसले। हेर्नुहोस् न, अहिले बाहिर ल्याउँदाखेरि एकदमै चुपा लागेर बसेँ, घरभित्र बस्न मान्दै मान्दैन, आफ्नो ड्याडीलाई पनि काम गर्नै दिँदैन। अनि मम्मी र ठुली नानी आउनु भएको छैन, त्यही भएर हामीहरू घुम्दैछौँ। यहाँनिर बुवा पनि बजार गइसक्नु भएको छ, हामीहरू मात्रै थियौँ। अनि हामीहरू पनि घुम्दैछौँ। म चाहिँ यसलाई यताबाट घुमाएर उताबाट लिँदैछु। यहाँनिर घर बाँधकाम चालु छ साथीहरू, एकदमै राम्रो रोड बनाएको छ। अस्ति नै मैले गाडी धुन जाँदाखेरि हालेको भिडियो थिएँ नि, यो चाहिँ यहाँदेखि नै हामीहरू गाडी धुन जाने बेलाको एकदमै राम्रो छ है। शीतलमा हिँड्दैछौँ हामी आमा छोरा। सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला। हामीसँग पैसा एक पनि छैन। मैले हस्बेन्डलाई पैसा दिनुहोस्, हामीहरू किनेर ल्याएर केही खान्छौँ भनेको, बच्चालाई यस्तो बानी पार्नु हुँदैन के पछि यस्तै गर्छन्, बाहिरको नदिने भन्नुभयो। अनि त्यही भएर ओके भने म चाहिँ अनि हिँडिहालेँ। अब चाहिँ म यिनलाई घुमाएर लिँदैछु। यो चाहिँ सबै यहाँनिर सरकारी क्वार्टरहरू हो, यो सरकारी हस्पिटल हो, त्यहाँनिर पर सिभिल हस्पिटल छ। अनि पछि मेरो एक्सरे अनि हस्बेन्डको एक्सरे अनि बेबीलाई भ्याक्सिन लगाउनु पनि जानुपर्ने छ है त साथीहरू। यस्तै छ आजको दिनचर्या। मम्मी आएपछि खाना पकाउनुहुन्छ है त। के भन्ने, यस्तै छ। एक हात पनि गलिसक्यो। अहिले कस्तो मजाले चुप लागेर बसे यिनलाई राम्रो लाग्यो भनेर। म चाहिँ जस्ताको त्यस्तै आएकी छु। मलाई चाहिँ यस्तो मेकअप सेकअप त म कहिले गर्दैन, तैपनि अलिक कपालहरू मिलाउनु पर्ने थियो, केही पनि मिलाएको छैन। अब यता त्यता हेर्नु पर्यो, यिनलाई राम्रो लाग्यो है त। एकदमै राम्रो छ अहिलेको वातावरण पनि, केही छैन त्यस्तो। मैले चाहिँ यति टाढा ल्याइसकेँ, तर हातमा मैले निम्बु केही पनि नल्याएर आएकी छु है। अब चाहिँ हामीहरू जान्छौँ यतादेखि। यहाँनिरको बजार हेर्नुहोस् है त। हामीहरू, म चाहिँ तपाईँहरूलाई बजार पनि देखाउँछु। यहाँ हाम्रो घरको तल नजिकै यो देखिन्छ। हेर्नु साथीहरू, स्याउ, केरा, बेलौती, सुन्तला सबै राखेको छ, नारियल पानी यहाँनिर सबै छ है त। हामीहरू, म चाहिँ उताबाट आएर यतादेखि फर्किँदैछु है। सबै यता यस्तो छ, एकदमै राम्रो छ, स्वच्छता छ सतारामा। अहिले यति नै साथीहरू, हामीहरू अब घुम्दै फिर्दै जाँदैछौँ। ओके, घर गइसकेपछि हजुरहरूलाई देखाउनेछु। हामी हाम्रो जाने बाटोमा आइसक्यौँ है त। रोडमा गाडी हेर्दै बाटो क्रस गर्नुपर्ने छ। यो हस्पिटल छ नि साथीहरू, नन्दादीप किडनी हस्पिटल हो, एकदमै ठुलो हस्पिटल, अहिले नयाँ बनेको हस्पिटल हो। यहाँनिर महँगो पनि एकदम धेरै महँगो छ, एकदमै ठुलो बनेको छ। हेर्नुहोस् न, नन्दादीप किडनी हस्पिटल।
उतातिर अजिङ्क्य हस्पिटल छ, मेरो कहिलेकाहीँ चेकअप गर्नको लागि जान्छौँ हामीहरू, त्यही भएर है त। यस्तै हो, हामीहरू घुम्दैछौँ। सबैजनाले एन्टरटेनमेन्ट गर्नुहोस्, रमाइलो गर्नुहोस्, हामीहरूको भिडियो हेरेर हामीहरूलाई माया गरिदिनुहोस् है त। सधैँ घरभित्रकै भिडियो मात्रै हुन्थ्यो, आजभोलि म चाहिँ बेबीलाई घुमाउनुको लागि बाहिर ल्याउँछु, बाहिरको पनि भिडियो आउन थाल्यो है त। साथीहरू, हजुरहरूको साथ सपोर्ट सधैँ चाहिरहन्छ मलाई, कहिरहन्छ। यस्तै गरेर हात गल्यो अब है त। एकपटक बस्नु पर्यो शीतलमा, अनि त्यसपछि हामी जानु पर्यो। यिनलाई निन्द्रा लागे जस्तो पनि भयो मेरो राजालाई है त। स्याहाँ पनि भइसक्यो मलाई पनि। पहिला हामीहरू यहाँनिर डक्टरहरूको गाडीहरू पनि धुन्थ्यौँ, अहिले चाहिँ यिनीहरू अमेरिका गएको हुनाले आजभोलि धुँदैनौँ। आजभोलि बुवा धुनुहुन्छ, तर पनि बुवा डक्टर आइसकेपछि मात्रै धुनुहुने। यहाँनिरको यो गाडी, यो अर्को गाडी उतातिर छ। परदेशमा यस्तो कामहरू नगरेर घर व्यवहार चल्दैन साथीहरू, धेरै गाह्रो छ है त। अब ढिला नगरौँ, हामीहरू घर जाँदैछौँ ल। बेबीलाई भ्याक्सिन लगाउन हस्पिटल जाँदैछौँ साथीहरू। त्यसपछि मेरो पनि के हुन्छ है, चप्पल पनि सादै लगाएको ठिक। ल ल जानु पर्यो, let's go. पुग्यौँ हस्पिटलमा, अब चाहिँ माथि जाँदैछौँ है त भ्याक्सिन लगाउनको लागि। बेबीको रियाक्सन कस्तो हुन्छ हेरौँ। काउन्टर अब चाहिँ उता कोभ्याक्सिनहरू लगाउने काम सुरु भइरहेछ, त्यसपछि लगाउने हामी। यो चाहिँ ओपिडी बेबीको पालो यो बेबीलाई छप्काउँदै हुनुहुन्छ यसको ड्याडी। जाँदैछ। हामी आइसक्यौँ साथीहरू हस्पिटलबाट रिटर्न। अब चाहिँ मेरो एक्सरे निकाल्न जाने भन्छु। अब हस्बेन्डले के गर्नुहुन्छ है त, यहाँनिर बेबीलाई लिएर अगाडि यो पनि एक्सरे निकाल्नको लागि आएका छौँ। यहाँनिर मेरो हस्बेन्ड चाहिँ त्यहाँनिर काउन्टरमा हुनुहुन्छ, नाम लेख्दै हुनुहुन्छ है त। एक्सरेमा के आउँछ हजुरहरूलाई देखाउनु छु है त। सानो बच्चा जापान मिल्लो भन्नुहुन्थ्यो नि, त्यही हो यो। हेलो हेलो, हामीहरू हस्पिटलदेखि आइसक्यौँ साथीहरू। रिपोर्टमा थोरै गडबडी आयो भन्नाले के आयो, एउटा ठाउँ ग्याप, एउटा ठाउँ दबिएको पुरा, त्यही भएर 4000को औषधि दियो। क्याल्सियमको एकदमै कम छ, धेरै क्याल्सियमको कमी भएको छ भन्यो डक्टरले। अनि मैले त्यहाँनिर गएर भने एक्सरे ननिकाल्ने भन्नुहुन्थ्यो, मलाई निकाल्नै पर्ने हो, अहिले 3-4 वर्ष भइसक्यो यस्तो हुन लागेको, अहिले चाहिँ धेरै हुन्छ, न्युति नै हुँदैन, तलमाथि गर्नै हुँदैन भने। अनि त्यसले यस्तो यस्तो झमझमा हातहरू खुट्टाहरू पनि कहिलेकाहीँ झमझमाउँछ नि त मेरो, त्यही भएर मैले सबै आफ्नो भने। अनि ठिक हुन्छ कि हुँदैन, बिमार जति सबै मसँगै आउँछ भने ठिक हुन्छ हुन्छ ग्यारेन्टी हुन्छ अरे। अनि एक्सर्साइज लाइफ टाइम, जहाँसम्म म जिउँदैछु त्यहाँसम्म एक्सर्साइज गर्नुपर्नेछ भनेर एक्सर्साइज बताउनु भएको छ। हस्बेन्डलाई पनि एक्सरे गर्न जरुरत छैन, ठिक हुन्छ भनेर औषधि दिएर अनि एक्सर्साइज भन्नुभएको छ। एक्सर्साइज गरेपछि अनि ठिक हुन्छ भन्नुभएको छ। अनि मैले चाहिँ मुझे एक बार भी ऐसे नहीं, मुझे सब बीमार मेरे पास आता है, मुझे क्या बोलूँ कितना बीमार है, और पित्त थैली में भी पत्थरी है, पैर का ऑपरेसन हुआ है, ऐसा वैसा सब कुछ मेरे पास होता है भने। अनि मेरो डक्टरको अपरेसन भइया उहाँलाई यादै रहेछ क्या। पहिला हामी मेरो बिहे हुने बेला आएर भर्खर भर्खर अपरेसन भएको थियो नि त खुट्टाको, अनि त्यतिखेर आउँदाखेरि यहाँ एउटा एक्सरे निकालेको थियौँ, त्यति बेलादेखि नै डक्टरले याद गर्नुभएको रहेछ। अनि पैरको अपरेसन बम्बई ठाणे हस्पिटलमा, ठाना जुपिटर हस्पिटलमा गरेको हो नि, आशिष पर्निस सरले गरेको हो नि भन्नुभयो। हाँ भने उहाँको दोस्त हुनुहुन्छ त्यहाँ, उनीहरू सँगै पढेका हुन् गरे डक्टरहरू, त्यही भएर चिन्नु भएको, कस्तो नबिर्सिनु भएको। एउटा कुरा खुसी लाग्यो, यति धेरै पेसेन्ट हुँदाहुँदै पनि मलाई याद गरेर राख्नु भएको रहेछ, मेरो अपरेसन गरेको सबै कुराहरू याद गरेर राख्नु भएको रहेछ।
त्यही भएर खुसी लाग्यो साथीहरू। अनि ठिक हुन्छ केही नमान भन्नुभयो। यता फुपू अगाडि झुकिएला कतै। हो, ओहो, फुपूले अस्ति नै गाडी ल्याउनु भएको थियो नि बर्थडेको, हिजो जुठो सकियो, आज गाडीमा हालेर नचाउँदै हुनुहुन्छ बेबीलाई। यस्तै साथीहरू के भन्ने, चलिरहेछ जीवन थोरै तलमाथि। मलाई धेरै गडबडी हुन्छ, मेरो शरीरले साथै दिन्न, एकदम धेरै कम छ क्याल्सियम भनेर क्याल्सियमको डब्बाहरू दियो। डाइरेक्ट एक डब्बा 4 बोतलहरू छ, डाइरेक्ट खाने। अनि अर्को क्याल्सियम पनि दिनुभएको छ, दुई दुईवटा दिनुभएको छ मसँग मलाई क्याल्सियमको। अनि अहिले बेबीलाई फिडिङ गर्छस् नि, त्यही भएर अझ झन् तँलाई गाह्रो भयो हो भन्नुभयो निहुतिँदाखेरि काम गर्दाखेरि भने। अनि यो हातको पनि यहाँनिर हुन्छ नि, यो अरे पानी जमेको हुन्छ, ए सँगसँगै म यसको पनि औषधि दिन्छु, पछाडिको पनि ठिक भइहाल्छ भन्नुभयो। ठिकै छ भनेर आयौँ, हेरौँ कस्तो हुन्छ के हुन्छ है त। हस्बेन्ड पनि अहिले हामीलाई छोडेर यहाँनिर खानाहरू खाएर जानुभयो काममा, कम्पनीमा। उहाँलाई पनि के पनि आरामै छैन, टाइम नै छैन कति बेला पनि। के भन्ने भन्नुभयो, पप्पालाई हेल्प गर्न जान्छु बिहान गाडी धुन, त्यही भएर यस्तो त्यही भएर हो, एक्सर्साइजको कमीले पनि हो भन्नुभयो। मेरो पनि म गाडी धुन गएदेखि नै यस्तो भएको सर भने, अनि भन्नुभयो। ठिकै छ भने म भएर म औषधि चालु गरेर अनि खानु पऱ्यो, डक्टरले भन्नुभएको छ जो त्यो एक्सर्साइज गर्नु पऱ्यो, कस्तो हुन्छ के हुन्छ, नभए ट्रिटमेन्ट अघि बढ्छ है त। साथीहरू आउनुहोस्, रोगहरू बिरामहरू जता आउनु छ मसँगै आउनुहोस्, मसँग सहन सक्ने क्षमता र ताकत छ, त्यही भएर म धेरै सहन्छु। अनि फोन गर्दा गर्दै बिचमा मम्मीले घरमा ल्याएको फलफुलहरू फोन गर्नुभयो, के भन्यो भनेर सोध्नु, यस्तो यस्तो घरमा मात्रै आ तँ तेरो के गर्छु के गर्छु, घरमा ल्याएको फलफुल त्यहीँ सबै राखेर राख्नु, नखानु भन्नुभयो। मैले चाहिँ त्यहाँनिर दुधबाट मिल्छ क्याल्सियम मम्मी, म खान्छु त के खाँदैन, सबै चिज खाइरहेको हुन्छु त, तर त म बच्चालाई फिडिङ गर्छु नि, त्यही भएर झन् त्यस्तो भयो हो भन्नुभयो। क्याल्सियम कन्टिन्यू राख्नु भन्नुभएको छ। तैँले खाए पनि सिधै बेबीमा जान्छ, त्यही भएर तँलाई केही पनि मिल्दैन भन्नुभयो। ठिकै हो, मलाई पनि थाहा छ त्यो कुराहरू। हेरौँ है त। म त अनि म सुतेपछि काम गरेर पढ्ने बित्तिकै साथीहरू अनि उठेर म खुट्टै चाल्न सक्दैन कि। हजुर हजुर आएँ बच्चा आएँ, गाडीमा चलाउँदै हुनुहुन्छ, त्यही भएर यता आउनु गरे बेबीलाई हेर्न भन्नुहुन्छ, हजुरहरूलाई पनि देखाउँछु है त साथीहरू। बेबीलाई देखाउँदै हुनुहुन्छ, म चाहिँ मम्मीको लागि यहाँनिर गौहारी भाँचिदिउँ भनेर मम्मीलाई हतार हुन्छ नि त पछि, यो चाम्रो चाम्रो गएको छ। यता हेर्नुहोस्, यता हेर्नुहोस्, छाता ओढाएर, अरे बाप्रे, यता हेर्नुहोस् महाराज, महाराजलाई महाराजकी फुपूजीले घुमाउँदै हुनुहुन्छ साथीहरू। कस्तो राजा राजा सोफामा बसेका हुन्छ नि, त्यस्तै गरेर बसिरहेछन्। हेर्नुहोस् न रिल्याक्स तरिकाले, हेर्नुहोस् न साथीहरू, बल्ल यिनले मस्तको जग्गा पायो। के गरेको बाबा यस्तो मजा आइरहेछ, मजा आइरहेछ, कस्तो खुसी भएको हेर्नु न मजाले। ल गुड गुड भाइ, म जाउँ यस्तै र ओके। यहाँ हेर्नुहोस् के हो यो, खेलाउँदै हुनुहुन्छ। म चाहिँ गौहारी भाँचिदिन्छु, म पनि पछिबाट आएर खेलाउँला है त साथीहरू। यस्तै छ, चाम्रो चाम्रो भइसकेको छ गौहारी। हजुरहरू सबैजनाले माया गरिदिनु होला। अहिलेको लागि मेरो गोलीहरू औषधिहरू केही पनि छैन। मलाई गोली गोली भन्न आउँछ आजभोलि, यता इन्डियातिर गोली नै भन्छ कि ट्याब्लेटलाई, त्यही भएर हस्पिटललाई दवाखाना भन्छ, अनि ट्याब्लेटलाई गोली भन्छ, हाम्रोतिर ट्याब्लेट भन्छ, अनि दवाखानालाई हस्पिटल भन्छ। त्यही भएर त्यस्तो केही पनि लाग्दैन मलाई है त। बुवा आद्रिकलाई गाडी चलाएको हेर्न आउनु अरे। ठुलो बच्चा आउनुहुन्छ, एकैछिनमा पुग्नु। यस्तै हो साथीहरू, चलिरहेछ। हजुरहरू सबैजनाले साथ सपोर्ट दिनुहोला है त भन्दै अघि नै हामीहरू आमा छोरा घुमेर आयौँ। अहिले आमा छोराको दुइटैको ट्रिटमेन्ट गरेर आइसकेका छौँ। हजुरहरूको सामु सबैजनाले माया गरिदिनु होला। हजुरहरू सबैजनाबाट आशा अपेक्षा राख्दै साथ सपोर्ट दिनुहुन्छ भन्ने भन्दै अहिलेलाई यति नै। नमस्ते, बाई बाई, भोलि भेटौँला है त साथीहरू। आउने नै छु म डेली हजुरहरूको सामु।
है त। मात्र हजुरहरूको साथ सपोर्टको खाँचो छ। सबैजनाले भिडियो हेरेर साथ सपोर्ट दिनुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला है। Let's go. फेरि नाकबाट त ब्लड आउँछ भन्ने बिर्सेछु, बिमारहरू बिरामहरू कति छ भनेर है त। यति नै। Thank you so much. 313 subscribe भएकोमा सबैजनाको साथ सपोर्ट पाउन सकु है त, हजुरहरू सबैजनाको माया पाउन सकु भन्दै आजलाई यति नै। भोलि भेटिन्छु, भोलि भेट्छु ल। Okay, bye bye, love you so much, thank you so much. जय नेपाल, वीर गोर्खालीकी छोरी म। ओके, मन त इन्डिया भए पनि, ज्यान इन्डिया भए पनि मन नेपालमा छ। आफ्नो जन्मभूमि, आफ्नो मर्म, मेरो के अरे जन्मभूमि, कर्मभूमि, के के भन्छ नि, आफ्नो देशको माटो, आफ्नो देशको काग पनि प्यारो हुन्छ, कुकुर पनि प्यारो हुन्छ भन्छ नि, त्यस्तै हो साथीहरू है त। धेरै माया छ मेरो देश नेपाललाई। 8 वर्ष हुन लागिसक्यो म नेपाल नगएको, धेरै मिस गरेको छु मैले है त। ल ओके, भोलि भेटौँला ल साथीहरू, बाई, शुभ दिन। हजुरहरू सबैजनाको दिनहरू शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् है त। आफ्नो बालबच्चाको ख्याल राख्नुहोस्, आफ्नो परिवारको ख्याल राख्नुहोस् सबैजना है।